सबैलाई नमस्कार, म लेखनाथ ढकाल। आज 2085 फागुन 6 गते बुधबारको दिन साइकल यात्राको क्रममा म अहिले तपाईहरुसँग जोडिएको छु। स्वास्थ्य, पर्यावरण, पर्यटन अनि रमाइलोको लागि साइकल यात्रा गर्दै देशका विभिन्न ठाउँमा पुग्ने क्रममा मनकामना मन्दिर मक्रानचुली जाँदै गर्दा तपाईहरुसँग यो भिडियोबाट जोडिएको छु। कालो बाटो छ। दीपक सर अगाडि गइसक्नुभयो। आज हामी दुईजना साइकल सिटी हेटौँडाबाट साइकल यात्राको क्रममा छौँ। मलाई कता कता बोल्न गाह्रो भइरहेको छ, तर पनि म पुगेका ठाउँहरू तपाईहरुलाई पनि पुर्याउँछु भनेर यो भिडियो बनाइरहेको छु। बाटो देख्न सक्नुहुनेछ, कालो छ। दीपक सर अगाडि गइसक्नुभयो, म भने तपाईहरुसँग भिडियोबाट जोडिँदै अगाडि बढ्ने क्रममा छु। कालो छ। यस्तो उकालोमा पनि तपाईहरुसँग खुसी साथ भिडियोबाट जोडिन पाउँदा मलाई खुसी लागेको छ। आज हेटौँडा मनकामना चोकबाट मक्रानचुली डाँडा उक्लिँदै गरेको छु। अलि उकालो नै छ, जोसुकैलाई बोल्दै गर्दा गाह्रो हुन्छ नै। यस्तो बाटोहरूमा पनि मनकामना चोकदेखि मक्रानचुली जाने बाटो उकालो छ नै, तपाईहरुलाई थाहा नै होला। दीपक सर अगाडि बढिसक्नु भएको छ। हेर्नुहोस् त, शरीरबाट पसिना आइरहेको छ, तर पनि तपाईहरुसँग बोल्दै यो बाटो म तपाईहरुमाझ जोडिएको छु। धेरै साथीहरू मन्दिर पुगेर आइसक्नु भएको छ। खतरायुक्त बाटोमा पनि किन भिडियो नबनाउने, तपाईहरुले पनि यहाँको बाटोको अवस्था बुझ्नुहोस् भनेर यो भिडियोबाट जोडिएको छु। उकालो छ, खुसी भएर म तपाईहरुसँग भिडियो बनाइरहेको छु। यो बाटोबाट उक्लिएको भिडियो मैले तपाईहरुलाई राखेको थिएन, त्यसैले आज संयोगवश दीपक सर र म आउँदै गर्दा यो भिडियो पनि तपाईहरुसँग राख्छु भनेर बनाउँदै गरेको छु।
हेर्नुहोस् त, कस्तो रमाइलो छ। कतै कतै चिप्लो पनि छ। यहाँ पर्यटक दर्शनार्थी साथीहरू कोही पानी पिउन चाहन्छु भने पानीको व्यवस्था रहेछ। हामी भने नओर्लिकन पुग्छौँ भन्ने सोचले यो भिडियोबाट जोडिएको छु, म उक्लँदै गरेको छु। आज 2082 फागुन 6 गते बुधबारको दिन साइकल यात्राको क्रममा हेटौँडा मनकामना जाँदैछु। मकरानचुली मनकामना चोक हेटौँडाबाट उक्लिएको, यता पिप्ले कुनार बुढेश्वरबाट उक्लेको भए अलि ओह्रालो उकालो कम थियो, अलि उकालो कम थियो। तर अहिले मनकामना चोकबाट अलि उकालो बढी होला जस्तो लाग्छ। तैपनि केही छैन, ट्राई गरौँ भनेर तपाईँहरूमाझ यो भिडियो प्रस्तुत गरिरहेको छु। रमाइलो फिल भइरहेको छ। दीपक सरलाई भेट्न पाइरहेको छैन, फेरि अगाडि पुगिसक्नुभयो। यस्तै छ। दीपक सरलाई भेटेँ मैले, गाह्रो छ नि, भेट्न पनि गाह्रो छ। सर अघि अघि हुनुहुन्छ, म पछि पछि छु। यस्तै चल्दैछ, यस्तै रमाइलो जिन्दगी। दुःख पछिको सुख या खुसी प्राप्तको लागि हामी साइकल यात्रामा छौँ। रमाइलो फिल गर्दैछु। दीपक सर नमस्कार, सन्चै हुनुहुन्छ? कहाँसम्मको यात्रा हो सर? हजुरको मास्क खोलेर परिचय सहित अलिकति बोलिदिनुहुन्छ कि?
परिचय म लेखनाथ ढकालको साथी हो।
गाह्रो भइरहेछ मलाई थाहा छ। हामी सबैजना यो मनकामना चोकबाट साइकलमा उक्लिनु सामान्य कुरा होइन।
जय साइकल सिटी हेटौँडा।
जय साइकल सिटी हेटौँडा। यो सामान्य होइन, यो विशिष्ट काम गर्दै हामी तपाईँहरूसँग जोडिएका छौँ। होइन सर? यताबाट यो छड्के सर्टकट पैदल बाटो रहेछ, र माथि जाने पनि छ, तल जाने पनि छ। सर उकालो छ, उकालोमा पनि खुसी भएर हामी देशका विभिन्न कुना काप्चामा पुगिरहेका छौँ। आज यो मनकामना डाँडा मकरानचुली साइकल यात्रामा छौँ। आदरणीय दीपक सरको सल्लाह अनुसार हामी दुईजना आज अफिसियल छुट्टीको सदुपयोग गर्दै हामी यो यात्रामा लागेका छौँ। होइन सर? शरीरबाट पसिना निस्किरहेका छन्। ती निस्किएका पसिना शरीरका विकार तत्त्व हुन्। हामी त्यो ठाउँमा अझै राम्रा सकारात्मक कुराहरू भइरहेका छौँ। माथिबाट सवारी आइरहेको छ, बाइक आइरहेको छ, हर्न मारिरहेको छ हामीलाई। केही छैन।
साइकल सिटी हेटौँडा।
ए साइकल सिटी हेटौँडा, केटाहरू आएका रहेछन्। ठिक छ, एकदमै राम्रो छ। यस्तै छ जिन्दगी। हामी यसै गरी विभिन्न ठाउँमा पुग्ने गरेका छौँ। तपाईँहरू कमेन्ट लेख्नुहोस्, तपाईँहरू यस्तो उकालो ओह्रालो हिँड्नु भएको छ कि छैन? आउनुहोस्, सहयात्रा गरौँ, या तपाईँका ठाउँमा पनि यस्ता रमाइला ठाउँहरू छन् भने भन्नुहोस्। हामी अवश्य पनि समय मिलाएर आउनेछौँ सहयात्रा गर्न, होइन सर? यस्तै छ हेर्नुहोस् त जिन्दगी। हामी तपाईँहरूलाई यो भिडियो नकाटिकन जस्ताको तस्तै देखाउँछौँ। हामी पुग्छौँ भने तपाईँहरू पनि पुग्नुहुन्छ। हामीभन्दा पनि तपाईँहरू अझै माथि पुग्नु भएको होला। त्यो भिडियो पनि तपाईँहरू हामीलाई देखाउनुहोस्। हामी तपाईँको भिडियो हेरेर हामी पनि उत्प्रेरित हुनेछौँ, या हाम्रो भिडियो हेरेर तपाईँहरू हामीलाई हौसला दिनुहोस्। हामी यसै गरी देशका विभिन्न ठाउँमा। ल है साथीहरू, सबैलाई नमस्कार।
Good morning हजुर।
Good morning, good morning, good morning है सबैलाई, गुड मर्निङ। ल साइकल सिटी हेटौँडा।
जय।
यस्तै छ हेर्नुहोस्। अब घन्टी, तारा, रुख, सूर्य के के हुन्छ त्यो समयले बताउला। आफ्नो सोच हो, हामी कसैलाई परिवर्तन हुनुहोस् भन्दैनौँ। तपाईँहरूको जे सोच छ त्यसैमा भोटिङ गर्नुहोस्, तर विचार गर्नुहोस्। अहिले देश बनाउनु छ, एउटा राष्ट्रभक्त, एउटा अग्रगामी छलाङ मार्न सक्ने व्यक्तिलाई भोट दिनुहोस्। तपाईँको मताधिकारले निर्णायक भूमिका खेल्नुहोस्, होइन सर? त्यही शुभकामना शुभेच्छा व्यक्त गर्छौँ। तपाईँले छानेको उम्मेदवारै राम्रो होस्। तपाईँ जुनसुकै चिन्हमा मतदान गर्नुहोस्, त्यो मुख्य कुरा भएन, तर योग्य व्यक्तिलाई सरकारमा पठाउनुपर्छ, होइन सर? प्रतिनिधि सभामालाई योग्य व्यक्ति गयो भने तिनीहरूले हाम्रो देशको कानुनअनुसार हाम्रो देशको अवस्था परिवर्तन गर्लान्, राम्रो गर्लान्। Hello, good morning. यस्तै चलिरहेको छ, हामी गइरहेका छौँ। धेरै साथीहरू पैदलबाट पुगेर फर्किसक्नुभयो। यस्तै छ, कहिले हामी छिटो हुन्छ, कहिले उहाँहरू छिटो, होइन सर? जिन्दगी यस्तै त हो नि। यस्तै छ प्रक्रिया, जीवन भोगाई, रमाइलो जीवन भोगाई भन्छु म। हामी दुःखमा पनि खुसी हुने मान्छे, सकारात्मक ऊर्जा भर्दै तपाईँहरूको शुभकामना शुभेच्छा मनभरि बटुलेर अगाडि बढ्ने क्रममा छौँ। दुःखलाई शक्तिमा कन्भर्ट गर्दै गर्दै, होइन सर, हामी अगाडि हिँडिरहेका छौँ। यस्तै छ, कता कता शरीरका अङ्गहरू दुखे जस्तो अनुभव भइरहेको छ, पसिनाले शरीर डुबिसकेको छ, तर पनि तपाईँहरूसँग गरेको कमिटमेन्ट कहाँ भुल्न सकिन्छ र, होइन सर? हामी पुग्छौँ भनेपछि पुग्छौँ पुग्छौँ। तपाईँहरू यो भिडियो नकाटिकन हेर्दै हुनुहुन्छ, हामी पनि तपाईँहरूलाई सबै वस्तुस्थिति सबै कुराहरू छर्लङ्ग देखाउँछौँ। यो भिडियो हेरेपछि तपाईँहरूले आफ्नो स्वमूल्याङ्कन गरेर साइकल, पैदल, गाडी या जुनसुकै साधनमा मनोकामना मन्दिर आउन सक्नुहुनेछ। हेटौँडा बुद्ध चोकदेखि धेरै छैन, 5 किलोमिटरको हाराहारीमा, 5 किलोमिटर पनि छैन सर है, त्यो 5 किलोमिटरको हाराहारीमा होला। अलिकति उकालो छ, उकालो भए पनि रमाइलो उकालो छ। हेर्नु न, तपाईँहरूको माझ हामी भिडियो प्रस्तुत गर्दै गर्दै आदरणीय दीपक सर र म साइकल सिटी हेटौँडाको आजको वेनसडे राइड, होइन सर? हामी हजुर ग्याल्पो लोसार ग्याल्पो लोसारको पर्वको कारणले अफिसियल छुट्टी भएपछि आज यो यात्रा साइकलबाटै गरौँ भनेर हामी उक्लिरहेका छौँ।
ग्याल्पो लोसार, ग्याल्पो लोसार। नमस्कार सर।
नमस्कार है साथीहरू, धेरै मान्छेहरू फर्किरहनु भएको छ। हामी चाहिँ अलिक लेट गरेछौँ, हामी जाँदै गरेका छौँ होइन सर? तपाईँले अनुभव गर्न सक्नुहुनेछ, हामी बोल्दा बोल्दै अड्किरहेका छौँ। बाटो उकालो छ, हामीले प्याडलिङ गर्दा कहिले कता कहिले कता भएर, नमस्कार है, कहिले कता कहिले कता भइरहेको छ। तपाईँहरूको माया साथ शुभकामना शुभेच्छाले हामी अगाडि हिँडिरहेका छौँ। सम्भवतः यो उकालो मनकामना चोकदेखि मकरानचुलीको उकालोको भिडियो पहिलोपल्ट म तपाईँहरूलाई देखाउँदैछु। उता टिप्ले रुद्रेश्वर मन्दिरको चोकबाट त म धेरैपल्ट गइसकेको भिडियो तपाईँहरूलाई देखाइसकेको छु। हेर्नुभएको छैन भने नेपाल साइक्लिङ भ्लग युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। नेपाल साइक्लिङ भ्लग्स अथवा मेरो लेखनाथ ढकाल नाम सर्च गरेर पनि त्यो भिडियोहरू हेर्नुहुनेछ। यस्तै यस्तै प्रक्रिया चलिरहेको छ। हामीले यात्रा सुरु गरेपछि यो भिडियो काटेका छैनौँ, भिडियो रोकेका छैनौँ, अझै हामी अगाडि बढ्दैछौँ। सम्भवतः आधीभन्दा बढी भइसकेको छ होइन सर? यस्तै यस्तै छ, हामी हिँडिरहेका छौँ। नमस्कार हजुर, यस्तै छ जिन्दगी। हामी अगाडि बढ्दै बढ्दै हिँडिरहेका छौँ। सम्भवतः ठेकी चोक आइपुग्यो जस्तो लाग्यो मलाई, हो त सर? यस्तै छ हेर्नुहोस् त, पत्तै नपाइकन हामी यो ठेकी चोक आउन थालिसकेका छौँ। तपाईँहरूको माया शुभकामना शुभेच्छा एकदमै खुसी भएर सबै बटुल्दै तपाईँहरूलाई पनि बिहानीको शुभकामना शुभेच्छा व्यक्त गर्दै आज दुईजना छौँ। आदरणीय दीपक सर साइकल सिटी हेटौँडाका संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँले साइकल सिटी हेटौँडालाई जीवन्त दिनको लागि हामीसँग जहाँ पुग्नुहुन्छ सहयात्रा गर्दै हिँड्नुहुन्छ। उहाँ हाम्रो एउटा कर्मठ साइक्लिस्ट हुनुहुन्छ। उहाँले नेपालमा नै धेरै किसिमका साइकल गतिविधिहरूमा भाग लिनुभएको छ। हामी उहाँसँगै म पनि साइकल यात्रा गर्न पाउँदा खुसी भएको छु। हामी सँगै धेरै यात्राहरूमा सहभागी भएका छौँ। हामी मुक्तिनाथ भगवानको दर्शन गर्न साइकलबाटै पुग्यौँ, धरान पुग्यौँ, भैरवा पुग्यौँ। आदरणीय दीपक सर सहयात्री बनिरहनु भएको छ। म एक चक्कर लगाएर यो ठेकीलाई परिक्रमा गर्छु। मकवानपुरको पहिचान ठेकी चोक आइपुगेको छु म, तपाईँहरू देख्न सक्नुहुनेछ। हामी ठेकी चोकबाट मनकामना मन्दिरको लागि अगाडि बढ्दैछौँ। दीपक सर अलि अगाडि बढ्नुभयो। यस्तै चलिरहेको छ। हामीले भिडियो सुरु गरेदेखि अहिलेसम्म रोकेका पनि छैनौँ र भिडियो काटेका पनि छैनौँ। तपाईँहरूलाई जति टाइमको भिडियो तपाईँहरूले हेर्नुहुनेछ त्यति टाइममा हामी माथि पुगेका हौँ भन्ने बुझ्नु हुन पनि अनुरोध गर्दछु। यस्तै यस्तै छ प्रक्रिया, यस्तै यस्तै छ जीवन। हामी दुःखमा पनि खुसी हुने मान्छे। खै मैले दीपक सरलाई देखाउन पाइनँ। हेर्नुहोस् त, हामी खुसी भएर आजको यात्रामा छौँ। हामी मनकामना मन्दिर पुग्दै गर्दा भगवानको आशीर्वाद प्राप्त गरेको फिल गरेका छौँ। त्यसै गरी हामी देशका विभिन्न कुनामा पुग्दै गरेकोमा तपाईँहरूलाई हार्दिक आभार व्यक्त गर्दछौँ। शुभकामना शुभेच्छा हामीलाई प्राप्त भएर न हामी यी कामहरू सजिलै गरिरहेका छौँ। यताबाट बाट पैदल यात्राहरू यात्रीहरू जान सक्नुहुनेछ भने हामी आफ्नो साधनलाई भगवानको दर्शन गराउने सोचले अलि अगाडिबाट चढेर नै जान्छौँ भनेर अगाडिबाट हिँड्छौँ। हामी मन्दिर परिसरमै छौँ। मन्दिर पुग्न अलिकति बाँकी छ, यस्तै छ। मन्दिरका धुप वासनाहरू मगमगाइरहेका छन्। मन्दिरका पूजा सामग्रीहरू मगमगाइरहेका फिल गरिरहेका छौँ। घन्टी बजेको छैन आज, सायद हामी पुगेपछि बज्ने नै छ। हामी अझै अगाडि बढ्दैछौँ। यस्तै प्रक्रिया छ, चलिरहेको छ। कृपया मेरो भिडियोलाई देशभरिका साइक्लिस्टहरूमाथि साइक्लिस्टहरूसँग पुर्याउनको लागि एक सेयर गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्। तपाईँहरूको शुभकामना शुभेच्छाले म खुसी भएर यहाँसम्म आइपुगेँ। आदरणीय दिपक सर सहयात्रामा हुनुहुन्छ। हामी अब यो जोइन्टमा आइपुग्यौँ। यताबाट हामी तेस्रो मन्दिर हुँदै आएको भए यहाँ पुग्थ्यौँ भने हामी अब मन्दिरको नजिक पुगेका छौँ। हामी खुसी भएका छौँ। Deepak sir, are you happy?
Wow.
Feelings wow? यस्तै यस्तै फिलिङ्स आउँछ हेर्नु त। अघि आउँदा हामी कति थकित भएका थियौँ, तर भगवान्को ठाउँमा भगवान्को शुभकामना शुभेच्छा प्राप्त गर्नको लागि हामी साइकलबाट आउने गर्छौँ। यो पसलमा पनि हामीले धेरै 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 मिठा मिठा परिकारहरू खाएका छौँ। फेरि अहिले पनि हामी आउनेछौँ। अहिले हामी अगाडि बढ्छ। हेर्नुहोस् त, साइकल कहिले हामीलाई बोकेर हिँड्छ, कहिले हामी साइकल बोकेर विभिन्न ठाउँमा पुग्ने गर्छौँ। देशका विभिन्न ठाउँमा यो यात्रा चलिरहेको छ। भगवानको समीपमा आइपुगेका छौँ। भगवान बास गर्नुभएको भगवानको घरमा आइपुग्दा सर यता सर हामी एकदमै खुसी भएका छौँ। म तपाईँलाई देखाइरहेको छु, हेर्नुहोस् त, यो मन्दिर तपाईँ हाम्रो आगमनको लागि कुरिरहेको थियो। भगवानको बास भएको यो ठाउँ Mask खोलेर हो।
Wow.
सर कस्तो फिल गर्दै हुनुहुन्छ बताइदिन्छ?
Really nice. Cycling.
Cycling,
Cycling is meditation.
Yes,
That is my definition about cycle.
एकदमै साइकल भनेको योग प्राणायाम ध्यानको हजारौँ गुणा बढी एक्सर्साइज हुनेछ। तपाईँको मनको शान्ति, शरीरको अवस्था, वातावरणीय अवस्था, पेट्रोलियम, एकदमै धेरै कुरा यो व्याख्या गर्नै सकिँदैन होइन त।
Wow.
How to describe है त।
एकदम।
सर एकछिन यो मन्दिर पनि देखाइदिउँ। हामी यहाँ आइपुगिसकेपछि म तपाईँलाई 23 मिनटमा हामी यहाँ आइपुगेछौँ। हेर्नुहोस् त, हामीले भिडियो रोकेका छैनौँ, साइकल रोकेका छैनौँ, हामी चलाउँदै चलाउँदै यहाँसम्म आइपुग्यौँ। यो आदरणीय दिपक सरको ऊर्जाले म पनि आइपुगेँ। आदरणीय दिपक सर आइडल हुनुहुन्छ
साइकल सिटी हेटौँडाको अध्यक्ष आदरणीय लेखनाथ भाइ र मेरो चाहिँ एकदम ट्युनिङ मिलेको छ साइक्लिङमा।
एकदमै।
कहिले मेची, कहिले महाकाली, कहिले मुक्तिनाथ, कहिले धरान, कहिले गाईघाट, कहिले मुक्तिनाथ, कहिले पाथिभरा, हामी वाउको दुनियाँमा छौँ।
हस् हस्, आदरणीय दिपक सर जस्तो साइक्लिस्ट, साइकल प्रेमी आदरणीय एउटा विद्वान वर्गसँग साइकल यात्रा गर्दा पाउँदा खुसी भएको छु। हस् त, नमस्कार। जय साइकल, जय साइकल सिटी हेटौँडा।
जय साइकल सिटी हेटौँडा।